र यो एफआइआर चाहिँ के हो भनेदेखि विशेष गरी चारजना व्यक्तिहरू अनि त्योसँग सम्मिलित अदर्स पनि यहाँ छ। चारजनामा चाहिँ अनित थापा जो चाहिँ जिटिएका चिफ, अनि सतिस पोखरेल जो चाहिँ एक्जिक्युटिभ सभासद, अनि सन्जु छेत्री जो चाहिँ फर्मर एडभाइजर हुनुहुन्थ्यो Agriculture Land and Land Reform and Sericulture जिटिएको, र अर्को चाहिँ एस.पी. शर्मा। 12,390 मेट्रिक टन मसुर दाल चाहिँ लिफ्ट गर्यो भनेर चाहिँ यसको आरटिआई मार्फत हामीलाई थाहा पायो। करप्सन चाहिँ कहाँ भएको छ भने जुन प्रकारले हाम्रोमा प्रमाण छ कि जीव शक्ति प्रडक्ट्स लिमिटेडलाई 9 जुलाई 2024मा चाहिँ यो र Bengal gram under the Bharat दाल स्किममा जुन प्रकारले एउटा एजेन्सीको रूपमा एपोइन्ट गर्यो त्यो चाहिँ इलिगल भएको छ। जो चाहिँ सिपिआर हुनुहुन्छ जिटिए र other concern officials person involve in the matter। जो यो चाहिँ हो। कम्प्लेन चाहिँ के छ भने under Prevention of Corruption Act 1988मा regarding चाहिँ प्रक्रियामा लगभग 136 करोडको आङ्कलन हामीले निकाल्यौँ। 136 करोडको जुन प्रकारले चाहिँ हिनामिना भएको छ यसमा चाहिँ अब यो करप्सन एक्टमा चाहिँ यसको छानबिन होस् भनेर चाहिँ यो गरिएको हो। र के हो भनेदेखि चाहिँ जुन प्रकारले यो चाना दालको के कुरा सबैलाई थाहा छ, यो ल्याउनुको लागि भारत दाल स्किमबाट जुन चाना दाल ल्याउने र मुसुर दाल दुईवटा तपाईँलाई थाहा छ, यो ल्याएर अथवा ल्याउने। नमस्कार, जय गोर्खा सबैमा। र विशेष आज तपाईँहरू समक्ष एउटा कुरा लिएर आएको छु। र गत 5 जुनकै दिन मैले कालेबुङ थानामा एउटा एफआइआर रेजिस्टर गरेको छु र व्यस्तताले गर्दाखेरि त्यो सार्वजनिक गर्न समय मिलिरहेको थिएन र आज तपाईँहरू समक्ष सार्वजनिक गरेको छु। र यही हो मैले गरेको एफआइआर चाहिँ 5 तारिक, अनि थानाबाट रिसिभ पनि भएको छ। र यो केस अब यसको सुरु भयो भएन त्यो चाहिँ अब थानाबाट थाहा पाउन सक्नुहुन्छ। तर यो सिधै मैले थ्रु इन्सपेक्टर इन्चार्ज कालेबुङ थाना चाहिँ सुप्रिन्टेन्डेन्ट अफ पुलिसलाई यो एफआइआर रेजिस्टर गरेको हो, किनभने यो एफआइआर चाहिँ प्रिभेन्सन अफ करप्सन एक्ट 1988को अन्डरमा चाहिँ यो एफआइआर हो। र यो एफआइआर चाहिँ डिपुटी कमसेकम पनि डिएसपी डिपुटी सुप्रिन्टेन्डेन्ट अफ पुलिसको माथिको स्तरले मात्रै यो एफआइआर चाहिँ रिसिभ गर्ने चाहिँ यो पिसिए एक्ट अनुसार चाहिँ भएकोले गर्दाखेरि मैले सुप्रिन्टेन्डेन्ट अफ पुलिसलाई यो लेखेको थिएँ र यो रिसिभ भएको छ। र यो एफआइआर चाहिँ के हो भनेदेखि विशेष गरी चारजना व्यक्तिहरू अनि त्योसँग सम्मिलित अदर्स पनि यहाँ छ। चारजनामा चाहिँ अनित थापा जो चाहिँ जिटिएका चिफ, अनि सतिस पोखरेल जो चाहिँ एक्जिक्युटिभ सभासद, अनि सन्जु छेत्री जो चाहिँ फर्मर एडभाइजर हुनुहुन्थ्यो Agriculture Land and Land Reform and Sericulture जिटिएको, र अर्को चाहिँ एस.पी. शर्मा जो चाहिँ सिपिआर हुनुहुन्छ जिटिए र other concern officials person involve in the matter। जो यो चाहिँ हो। कम्प्लेन चाहिँ के छ भने under Prevention of Corruption Act 1988मा regarding चाहिँ के हो भनेदेखि चाहिँ जुन प्रकारले यो चाना दालको के कुरा सबैलाई थाहा छ, यो ल्याउनुको लागि भारत दाल स्किमबाट जुन चाना दाल ल्याउने र मुसुर दाल दुईवटा तपाईँलाई थाहा छ, यो ल्याएर अथवा ल्याउने प्रक्रियामा लगभग 136 करोडको आङ्कलन हामीले निकाल्यौँ। 136 करोडको जुन प्रकारले चाहिँ हिनामिना भएको छ यसमा चाहिँ अब यो करप्सन एक्टमा चाहिँ यसको छानबिन होस् भनेर चाहिँ यो गरिएको हो। र के के इभेन्टहरू भयो, कहिले कहिले यो चाना दालहरूको प्रोसेसहरू भयो, सतिस पोखरेल एक्जिक्युटिभ सभासदले कहिले चाहिँ सन्जु छेत्रीलाई एपोइन्ट गर्यो, त्यो कुराहरू सबैलाई तपाईँहरूलाई थाहा छ। कहिले चाहिँ Ministry of Consumer Affairs, Department of Consumer एफेयर्सले चाहिँ कहिले चाना दालको लागि उहाँहरूले कम्युनिकेट गर्यो, कहिले कम्युनिकेट गरेको थियो र कहिले चाहिँ यो विषयमा उहाँहरूको कति ल्याउने भन्ने कुरा, पेमेन्टहरू कति भएको थियो, यो सबै कुराहरू चाहिँ एफआइआरमा मैले मेन्सन गरेको छु। यो तपाईँहरू सबैलाई थाहै छ। र वास्तवमा मैले एफआइआर गरेको मेन चाहिँ के छ भने एक नम्बर त के हो भने यो चाना दाल आयो आएन, ल्याएर बेच्यो बेचेन, त्यो सेकेन्डरी कुरा हो मैले गरेको एफआइआरमा चाहिँ। तर नम्बर 1 करप्सन चाहिँ कहाँ भएको छ भने जुन प्रकारले हाम्रोमा प्रमाण छ कि जीव शक्ति प्रडक्ट्स लिमिटेडलाई 9 जुलाई 2024मा चाहिँ यो र Bengal gram under the Bharat दाल स्किममा जुन प्रकारले एउटा एजेन्सीको रूपमा एपोइन्ट गर्यो त्यो चाहिँ इलिगल भएको छ है। अनि अर्को फेरि थेथा थाना कोअपरेटिभ एग्रिकल्चर मार्केटिङ सोसाइटीलाई पनि 17 जनवरी 2025मा चाहिँ एउटा एजेन्सीको रूपमा है, इम्प्लिमेन्ट एजेन्सीको रूपमा जिटिएले एपोइन्ट गरेको छ। त्यसको प्रमाण हामीसँग छ। त्यसको एग्रिमेन्ट पनि उहाँहरूले थेता थाना कोअपरेटिभ सोसाइटीसँग गरेको एग्रिमेन्ट पनि हामीसँग छ र त्यो सबै मैले प्रदान गरेर थानामा।
यो दुईटा जुन चाहिँ अब यत्रो करोडौँको दाल ल्याउनु छ, ल्याएर डिस्ट्रिब्युट गर्नु छ र त्यसको लागि चाहिँ कुनै एजेन्सी एपोइन्ट गर्छ अथवा कुनै एजेन्सीलाई यो जिम्मा दिन्छ भने त्यति बेला चाहिँ त्यसको चाहिँ प्रोसेस अनुसार हुनुपर्ने हो। अब कोही एउटा कम्पनी मन पर्यो जीव शक्ति, त्यसलाई दिने, एउटा कोअपरेटिभ एग्रिकल्चर सोसाइटी मन पर्यो त्यसलाई दिने, त्यस्तो त हुँदैन नि त होइन। त्यस्तो त गभर्मेन्ट सिस्टममा कहिले पनि त्यस्तो हुँदैन र त्यसको एउटा प्रपर प्रोसेस हुन्छ र त्यो चाहिँ भएको छैन। अनि त्यो प्रपर प्रोसेस पुरा नगर्नु नै जिटिएको करप्सनको एउटा प्रमाण हो भनेर चाहिँ यो एफआइआर लन्च गरिएको हो। र यसमा मेन कुरा के छ भने यो प्रोसेस जुन प्रकारले गर्नुपर्ने without floating any public tender, के कुनै पब्लिक टेन्डर भएको थाहा छैन यो एजेन्सीको लागि, without following prescribed government procedure, without ensuring transparency, fairness and competitiveness यहाँ भएको छैन, by possible misuse and abuse of official position and authority होइन, यो अथोरिटीमा पोजिसनमा बस्ने जिटिएकोहरूले त्यसको आफ्नो पावरको मिसयुज गरेको चाहिँ यहाँ स्पष्ट भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो हामीले यसको एफआइआर गरेको। यो सँगसँगै हामीले यो पनि उल्लेख गरेका छौँ, किनभने तपाईँहरूले थाहा पाउनुभयो भर्खरै मात्र आरटिआई एक्ट अनुसार जुन चाहिँ इन्फर्मेसन पायौँ कि 12,390 मेट्रिक टन मसुर दाल चाहिँ लिफ्ट गर्यो भनेर चाहिँ यसको आरटिआई मार्फत हामीलाई थाहा पायो। यो चाहिँ तपाईँले सुन्नुभयो भर्खरै यो 2-3 दिन अगाडि अजय एडवर्ड जो ज्यूले यसको खुलासा गर्नुभयो अनि त्यो आरटिआईको रिप्लाई पनि हामीसँग भयो र त्यसले गर्दाखेरि यो सँगसँगै अब यो 12,390 मेट्रिक टन चाना चाहिँ कता गयो है, त्यसको बारेमा पनि हामीले यो आरटिआई गरेको छौँ। आरटिआईको मार्फत त्यो थाहा पाएपछि हामीले त्यसमा पनि एफआइआर गरेका छौँ र हामीले यसमा एफआइआरमा 6वटा चिज चाहिँ डिमान्ड गरेको छौँ है। र यसमा चाहिँ जति पनि कन्सर्न पर्सनहरू छ, अफिसियलहरू छ, यो म्याटरमा इन्भल्भ भएको उनीहरूलाई चाहिँ प्रिभेन्सन अफ करप्सन एक्ट 1988 अन्तर्गत चाहिँ एफआइआर चाहिँ रेजिस्टर गरिदियोस् अनि फेयर, इम्पार्सियल अनि थोरो इन्भेस्टिगेसन चाहिँ जुन चाहिँ यो मैले अहिले भने नोडल एजेन्सीहरू गर्यो त्यसको लागि गरियोस्। अल फाइनेन्सियल ट्रान्जेक्सनहरू जति भएको छ, एप्रुभल, अफिसियल फाइलहरू छ, communication agreement and related record concern the implement of the scheme, यसमा चाहिँ इन्भेस्टिगेट गरियोस् भन्ने छ। अनि 12,390 मेट्रिक टन मसुर दाल चाहिँ कहाँ आयो, कहाँ गयो, त्यसको पनि इन्भेस्टिगेसन होस्। अनि पब्लिक फन्ड, गभर्मेन्ट रिसोर्स र वेलफेयर स्किमहरूको चाहिँ के कति मिसयुज भयो त्यो चाहिँ जनताले जान्नुपर्छ, त्यसको चाहिँ थोरै इन्भेस्टिगेसन होस् भन्ने। अनि अन्तमा चाहिँ फिक्स रेस्पोन्सिबिलिटी र एप्रोप्रिएट लिगल एक्सन चाहिँ यो सबै व्यक्तिहरूमाथि हुनुपर्छ भन्ने चाहिँ हाम्रो एफआइआरमा हामीले मेन्सन गरेका छौँ। र अब यो चाहिँ किन हामीले गर्नु पर्यो भन्दाखेरि तपाईँलाई थाहा छ मिडियामा धेरैले बोलिरहेका छन्, धेरैले बोले, अनि यो मात्रै होइन, धेरै विगतको वर्षहरूमा भएको करप्सनको बारेमा सबले बोलिरहेका छन्, फेसबुकमा लेखिरहेका छन्, देखाइरहेका छन्, तर त्यो चाहिँ काफी हुँदैन, किनभने लिगल प्रक्रियामा जानुपर्छ, कसै न कसैले त्यसको कम्प्लेन गर्नुपऱ्यो, एफआइआर गर्नुपऱ्यो, चाहे त्यो सुमोटो एफआइआरै होस् या कोही एकजना व्यक्तिले गर्नुपऱ्यो। त्यसले गर्दाखेरि चाहिँ यो मैले एउटा उदाहरणको रूपमा होइन, हामीले यसो गर्नुपर्छ अब भनेर एउटा तपाईँहरूलाई एउटा उदाहरणको रूपमा गरेको पनि हो। र धेरै धेरै गाउँ बस्तीहरूमा धेरै प्रश्नहरू आइरहेको छ कि हाम्रोमा पनि यस्तो भएको छ, यस्तो भएको छ, गरिदिनुहोस् न भने त्यसरी हुँदैन। सिस्टममा जानु हो भने तपाईँहरूले कम्प्लेन गर्नुपर्छ, के भएको छ छेउमा, तपाईँहरूको छेउछाउमा, त्यसको लिखित गुनासो चाहिँ तपाईँले सम्बन्धित विभाग अनि एफआइआर नै गर्नु सक्नुभयो भने थानामा एफआइआर गर्नु चाहिँ जरुरी हुन्छ र त्यसपछि चाहिँ त्यसको इन्भेस्टिगेसन हुनेछ। किनभने सरकारलाई या त एडमिनिस्ट्रेसनलाई, पुलिस प्रशासनलाई थाहा हुँदैन कि कहाँ के भइरहेको छ, त्यो तपाईँलाई थाहा भएको छ भने चाहिँ तपाईँले त्यसको गुनासो गर्नु, पब्लिक फन्ड चाहिँ मिसयुज भएको छ भने त्यसको तपाईँले कम्प्लेन गर्नु तपाईँको अधिकार हुन्छ र त्यो अधिकार चाहिँ तपाईँले प्रयोग गर्नुपर्छ र अघि आउनुपर्छ भन्ने एउटा उदाहरणको रूपमा पनि यो एउटा एफआइआर गरेको छौँ। र यो एफआइआरको के कस्तो कारवाही हुन्छ र हुँदैछ त्यो चाहिँ अब हामी बिस्तारै यसको जानकारी लिनेछौँ। तर हामीलाई आशा छ अब सरकारले जुन प्रकारले भनिरहनु भएको छ कि जुन अवैध कामहरू भएको छ, जुन जुन करप्सन भएको छ त्यसको खोजी तलास हुन्छ भने र यसरी अब एकजना नागरिकले एफआइआर नै लन्च गरिसकेपछि चाहिँ यसको पूर्ण रूपमा खोजी हुन्छ भन्ने हामीले आशा गरेका छौँ।